राधेश्याम, जय शम्भु, हर हर महादेव। म आचार्य श्यामशरण। यहाँहरू सबैलाई स्वागत छ हाम्रो यस आचार्य श्यामशरण नाम गरेको युट्युब च्यानलमा। आज यस भिडियो अन्तर्गत यहाँहरूको शरीरमा रहेका कोठी, कुन स्थानमा कोठी आउँदा अर्थात् शरीरको कुन भागमा कोठी भए के फल हुन्छ भन्ने विषयलाई ल्याएर यो भिडियो तयार गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर हजुरको शरीरको कुन भागमा कोठी छ र त्यसको फल के रहेछ अवश्य पनि जान्नुहुनेछ। र त्यसपछि यस च्यानललाई कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ। र त्यसै गरी भिडियो के लाग्छ, कस्तो लाग्छ, लाइक र कमेन्ट गर्न अवश्य पनि नबिर्सिनुहोला। ल आउनुहोस् सुरु गरौँ। शरीरको कुन भागमा कोठी हुँदा के फल हुन्छ? जस्तो शरीरको स्थान अनुसार कोठीको भिन्न भिन्नै फल हुने गर्दछ। यस्ता कोठी पनि विभिन्न प्रकारका हुने गर्दछन्। जस्तो तिल कोठी भनेको एकदमै सानो सानो कोठी, अनि सामान्य कोठी, टेक्काको कोठी, अनि विशेष कोठी, अलि ठुलै कोठी, यस्तो प्रकारको कोठी जो शरीरको अङ्गमा कालो कालो कोठीहरू हुने गर्दछ। ती कोठीहरूको चाहिँ के हुन्छ त भन्नुहुन्छ भने आफ्नै प्रकारको फल हुने गर्दछ। कोही जन्मजातै कोठी हुन्छ कसैको शरीरमा भने कसैको शरीरमा जन्म पश्चात पनि कोठी आउने गर्दछ। त्यस्तै जस्तो ती जन्मजातै अर्थात् जन्म पश्चात आफसे आफ शरीरमा आएको कोठीको विशेष फल हुन्छ भने जस्तो च्यापिएर, पेलिएर अर्थात् कुनै पनि चोटपटक लागेर त्यसपछि त्यहाँ त्यस्तो प्रकारको कोठी जस्तो कुनै पनि दाग अर्थात् कोठी नै बन्छ भने त्यसको त्यति धेरै फल हुँदैन। जस्तो ल आउनुहोस् कोठीकै विषयमा हजुरहरूलाई बताउनु पर्दा शिरको दायाँपट्टि, जस्तो शिर, यो शिरको दायाँपट्टि यतापट्टि कोठी हुन्छ भने धनी, मान प्रतिष्ठामा वृद्धि हुनेवाला, धन र मान दुवै प्राप्त गर्नेवाला व्यक्ति बन्छ शिरको कोठी, त्यो पनि दायाँ साइडको कोठी। त्यसै गरी शिरको बायाँ साइडमा कोठी हुन्छ भने ऊ सङ्घर्षी हुन्छ, त्यो कोठीले त्यति राम्रो गर्दैन, जीवनमा धेरै सङ्घर्ष र परिश्रम धेरै गर्नुपर्छ भन्छ शिरको दायाँ भागमा कोठी हुने व्यक्तिको। त्यसै गरी निधारमा, निधारको पनि बायाँपट्टि दाहिने साइडमा कोठी छ भने त्यस्तै धन सम्पत्ति ऐश्वर्यवान हुन्छ भने निधारको पनि बायाँ साइडमा कोठी भएको यानि कि सङ्घर्षमय जीवन बिताउनु पर्ने भन्छ। त्यसै गरी पुरुषको दायाँ आँखामा कोठी छ, पुरुषको दायाँ आँखामा कोठी छ भने एकदम प्रेमिलवाला, सबैसँग मिल्न सक्ने, सबैसँग प्रेम गर्न सक्ने त्यस्तो प्रेमिल व्यक्ति बन्छ भने स्त्रीको चाहिँ बायाँ आँखामा कोठी हुन्छ भने त्यो त्यस्तै प्रेमिल र मायालु हुन्छ भनेर यहाँ सामुद्रिक शास्त्रमा बताइएको छ। त्यसै गरी पुरुषको बायाँ आँखामा कोठी हुन्छ भने त्यसलाई सामान्य खालको मानिन्छ भने स्त्रीको दायाँ आँखामा कोठी हुनु सामान्य मानिन्छ। त्यसै गरी कानमा कोठी हुन्छ भने कानमा कोठी हुने व्यक्तिको कुनै पनि कार्य एकदमै सफलतापूर्वक सम्पन्न गर्ने, त्यसपछि कानको कोठी हुने व्यक्ति एकदम के भन्नुहुन्छ भने कानमा कोठी हुने व्यक्ति एकदम जुझारु खालको, एकदम खोज अनुसन्धान गर्ने कुनै पनि विषयमा त्यस्तो प्रकारको कानमा कोठी हुने व्यक्ति हुन्छ। कानको कोठी शुभ मानिएको छ भने गालाको कोठी, दायाँ गालाको कोठीले आर्थिक कमजोरी बनाउँछ भने बायाँ गालाको कोठीले धन, सुख, शान्ति र ऐश्वर्य प्राप्त गराउँछ भनेर सामुद्रिक शास्त्रमा बताएको छ। तल्लो ओठको कोठी, तल्लो ओठमा कोठी हुन्छ भने व्यक्ति कामुक प्रकृतिको हुन्छ, लोभी प्रकृतिको हुन्छ, त्यसपछि अल्छी प्रकृतिको हुन्छ भनेर ओठको कोठी बताएको छ। भने त्यसै गरी नाकमा कोठी हुन्छ भने यात्रादायी, यदि कसैको जीवनमा कसैको शरीरको नाकमा कोठी छ भने त्यसलाई यात्रा धेरै गर्नुपर्छ, उसको यात्रा जीवनमा भइरहन्छ भनेर भनिएको छ। कण्ठमा कोठी हुन्छ भने त्यसै गरी ऊ भगवानको असाध्यै भक्त हुन्छ, आध्यात्मिक हुन्छ भनेर बताइएको छ। छातीको कोठी कसैको छातीमा कोठी छ भने ऊ सौभाग्यवान बन्छ, सौभाग्यवती बन्छ। छातीको कोठी बहुतै राम्रो मानिएको छ। त्यसै गरी दायाँ हातमा कोठी छ भने मान प्रतिष्ठा बढ्ने, धन सम्पत्तिको जीवनमा खाली नहुने भनिएको छ। त्यसै गरी बायाँ हातमा कोठी छ भने रिसालु, वाद विवाद गर्न रुचाउने, आफ्नो कुरा मात्रै मान्य हुने, अरूको कुरा नसुन्नेवाला बायाँ हातको कोठीवाला व्यक्ति बन्छ भने दायाँ हातमा कोठी हुने व्यक्ति मान प्रतिष्ठा र धन सम्पत्ति कहिल्यै खाली नहुने व्यक्ति बन्छ। त्यसै गरी बायाँ हातको कोठीले खर्चालु बनाउँछ भने दायाँ हातको कोठीले चाहिँ अर्थोत्पादक, अर्थ उत्पादन गरिरहने बनाउँछ। अनि कसैको बुढी औँलामा कोठी छ भने उसको एकदमै चञ्चल मन हुन्छ, स्थिर रहेर एकै ठाउँमा बस्न सक्दैन। बुढी औँलाको कोठीले चाहिँ व्यक्तिलाई चञ्चल बनाउँछ। त्यसै गरी चोरी औँलामा कोठी छ कसै व्यक्तिको भने ईर्ष्यालु र त्यसपछि धन सम्पन्नवाला, धनी सुखी सम्पन्न त हुन्छ तर ईर्ष्यालु हुन्छ भनेर चोरी औँलाको कोठी हुने व्यक्तिलाई भनिएको छ। त्यसै गरी माझी औँलामा कसै व्यक्तिको कोठी छ भने शान्त प्रकृतिवाला सुखी व्यक्ति माझी औँलाको कोठी हुने व्यक्ति हुन्छ। साहिली औँलामा कसैको कोठी छ भने धन र विद्यामा निपुण हुनेवाला, अनेक प्रकारका विद्या जानेको, ज्ञान शास्त्र जानेको, त्यस्तो प्रकारको साहिली औँलामा कोठी हुने व्यक्ति हुन्छ। भने कान्छी औँलामा कोठी हुने व्यक्ति सुखी सम्पन्न हुन्छ र हातको बीचमा हत्केलामा कोठी हुने व्यक्तिको नित्य धनागमन उसको भइरहन्छ। जसको हत्केलामा यसरी मुठी पार्दा जसको यो हातभित्र कोठी हुन्छ, अर्थात् यसरी औँलाले उसको मुठीभित्र कोठी छेकिन्छ यदि भने उसको जीवनमा धन भन्ने कहिले पनि खाली हुँदैन। उसको गोजीमा, उसको पकेटमा, उसको जीवनमा, उसको खल्तीमा, उसको ब्याङ्कमा कहीँ न कहीँ पैसा कहिल्यै पनि खाली हुँदैन। उसलाई चाहिँ के हुन्छ, पैसाको असाध्यै, पैसाले चाहिँ अर्थात् धन सम्पत्तिले, लक्ष्मीले असाध्यै साथ दिन्छन्, असाध्यै ऊ धनी बन्छ, अर्थात् धनको कमी कहिल्यै हुँदैन जो हातको बिचमा कोठी हुन्छ। त्यसै गरी पाखुरामा कोठी हुने व्यक्ति बडो साहसी, बडो ऊर्जावान, त्यसपछि साहस र ऊर्जाले धन सम्पत्ति जोड्नेवाला पाखुरामा कोठी हुने व्यक्ति हुन्छ। त्यसै गरी दायाँ छातीमा कोठी हुने व्यक्ति प्रेममा कमजोर हुन्छ भने बायाँ छातीमा कोठी हुने व्यक्ति प्रेममा अब्बल हुन्छ भनिएको छ। कम्मरमा कोठी हुने व्यक्ति जो चिन्ता एकदम सोचिरहने, धेरै सोच्ने, चिन्ता परिरहने, जीवनमा चिन्ता गरिरहने कम्मरमा कोठी हुने व्यक्ति हुन्छ। अनि पेटमा कोठी जसको हुन्छ, यहाँ पेटमा कोठी हुने व्यक्तिलाई भोजनानुरागी, अर्थात् भोजन गर्न असाध्यै रुचाउने, मिठा मिठा परिकार खान मन लागिरहने, खाएको खाइ गुलियो खाने हो कि पिरो खाने हो कि अमिलो खाने हो कि तितो खाने हो कि, अर्थात् उसलाई चाहिँ अनेक प्रकारको भोजन गर्ने रुचि चाहिँ के हुन्छ, पेटमा कोठी हुने व्यक्ति बडो खानामा माहिर हुन्छ भनेर शास्त्रले बताउँछ। पेटमा कोठी हुने हजुरको कहाँ छ भन्दै गर्नुहोस् है। अनि त्यसै गरी पिठ्यौमा, कम्मरमा, नितम्बमा, गुप्त इन्द्रियमा यदि कोठी हुन्छ भने त्यसलाई सामान्य मानिन्छ, त्यस्तो धेरै फल मानिन्न। तर गुप्ताङ्गमा यदि हजुरको कोठी छ भने धेरै कामुक भनेर सामुद्रिक शास्त्रले यहाँ बताएको छ। गुप्ताङ्गमा कोठी हुने व्यक्ति बहुत कामुक हुन्छ भनिएको छ। त्यसै गरी यसरी हेर्दा पुरुषको दायाँ भागमा कोठी हुनु राम्रो र स्त्रीको बायाँ भागमा, स्त्रीको देब्रे भागमा कोठी हुनु राम्रो हो भने पुरुषको चाहिँ दायाँ भागमा कोठी हुनु राम्रो भनिएको छ। त्यसै गरी पाउमा, जस्तो दायाँ पाउमा कोठी छ कसैको, बुद्धिमा तेज, बडो बुद्धिमान, बडो चलाख हुन्छ भने बायाँ पाउमा कोठी हुने व्यक्ति खर्चालु भनिएको छ। पैतालामा कोठी हुने व्यक्ति अस्थिर, यात्रामयी, जसको पैतालामा कोठी छ त्यसलाई जीवनमा धेरै धेरै यात्रा गर्नुपर्छ। जीवनको उसको एकै ठाउँमा टिकेर बस्ने हुँदैन, यात्रा गरिरहने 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 हिँडिरहने हिँडिरहने व्यक्ति हुन्छ। यो हजुरहरूले पनि विचार गर्नुहोला। जसको पैतालामा कोठी छ उसलाई चाहिँ यात्रा बढी गर्नुपर्छ। त्यसै गरी तिघ्रामा कोठी हुने व्यक्ति बडो रसिक जन हुन्छ अनि पाउमा कोठी हुने राज्य सुविधा भोगी हुन्छ भने हातको मुठीभित्र कोठी हुने आर्थिक समुन्नति मैले अघि पनि भनिसकेँ। त्यसपछि अनि त्यो पनि देब्रे हातको कोठी देब्रे हातभित्र छ भने अलि खर्चमा वृद्धि हुन्छ। दाहिने हातभित्र कोठी छ दाहिने हातको हत्केलामा भने बडो के हुन्छ, उसको चाहिँ जीवनमा धन सम्पत्ति कहिले पनि खाली हुँदैन। यस्तो प्रकारले कोठी हुने सम्पूर्ण शरीरका अङ्ग प्रत्यङ्गहरूमा कहाँ कहाँ हजुरको कोठी छ हजुरले कमेन्ट गर्नुहोला। यदि हजुरको स्थानमा, हजुरको शरीरको कुनै पनि स्थानमा छ कोठी र त्यो कोठीलाई चाहिँ हामीले यहाँबाट बताउन सकेका छैनौँ भने मेरो कोठी यहाँ छ, यहाँ भएको के हुन्छ भनेर हजुरहरूले कमेन्ट गर्नुभयो भने पुनः हजुरको लागि एउटा छुट्टै भिडियो मैले तयार गर्नेछु। जय शम्भु, राधे राधे। यदि भिडियो अन्तिमसम्म हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मिल्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यति बेलासम्म यस च्यानललाई हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। राधे राधे।